हामी तितोपना र अक्षमाको तेस्रो भागमा छौँ। यहाँहरूले पहिलो दोस्रो हेर्नुभयो होला। अब हामी तेस्रो भागमा छौँ र मैले निरन्तर राजा दाउदको परिवारमा अक्षमा र तितोपनाले कसरी ठुलो समस्याहरू आयो भन्ने कुरा म तपाईँहरूलाई मैले बताएँ। अक्षमा र तितोपनाले हाम्रो विवेकलाई अवरुद्ध गराउँछ। हामी सही कुरा गलत कुराबाट सही कुरा छुटाउन सक्दैनौँ, किनभने तितोपना र अक्षमाले हाम्रो मेन्टल फ्याकल्टीलाई अनि हाम्रो डिसर्नमेन्टलाई अथवा समझलाई एकदमै विक्षिप्त बनाउँदछ। यही कारणले गर्दाखेरि दाउदको परिवारमा धेरै समस्याहरू आएको हामीले हेऱ्यौँ। र हिजो हामीले दोस्रो भागमा अहितोपेलको अन्त देख्यौँ। अहितोपेल पनि भित्री भित्री नातिनीको बेइज्जती, नातिनी ज्वाइँको हत्या, छोराको बेइज्जती र आफ्नो बेइज्जतीलाई उसले व्यक्तिगत रूपमा लिएको थियो, पर्सनल बनाएको थियो, जसको कारण ऊ कहिले कहिले दाउदलाई बदला लिने भन्ने सुरमा थियो। जब एब्सालोमसँग उसको हेलमेल बढ्न थाल्यो, हिमचिम बढ्न थाल्यो, उसले अब्सालोमको पक्ष लियो, जसको कारण आखिरीमा ऊ त्यहाँबाट पनि उसको सल्लाहलाई वास्ता गरिएन, जसको कारण उसले थाहा पायो अब मेरो अन्त हुने रहेछ र ऊ अन्तमा आत्महत्या गरेर ऊ मर्नु पर्यो। किनभने तितोपना र अक्षमाले त्यसलाई पाल्ने मानिसलाई कहिले पनि कहिले पनि इनाम दिँदैन। मैले तपाईँहरूलाई पहिले नै भनेको छु, नेसनल अमेरिकन क्यान्सर सोसाइटीले सर्वे गर्दा 61% मानिसहरू जो क्यान्सरका बिमारीहरूको उनीहरूकोमा आएको क्यान्सरको कारण चाहिँ तितोपना, अक्षमा र तितोपना उनीहरूले थाहा गरे। तितोपनाले के गर्छ त? हाम्रो दिमागलाई काम गर्न दिँदैन, जसले गर्दा दिमागले शरीरलाई चाहिने हर्मोनहरू ठिक तरिकाले निकाल्न सक्दैन। त्यसै कारण मान्छेको शरीरमा एउटा एबनर्मल ग्रोथ भएर जान्छ। त्यस कारण कतिपल्ट हामीले क्षमा दिन आवश्यक छ। आउनुहोस् आज एब्सालोमको अन्तको बारेमा हेऱ्यौँ। एब्सालोम अहितोपेल गिलोनमा गएर झुन्डेर मर्ने समयमा एब्सालोम एक्सनमा थियो। एब्सालोम एकदमै दाउदको पछि सेना लिएर हिँडिरहेको थियो। अब एब्सालोमको अवस्था हेरौँ। अनि यो हाम्रो यसको चाहिँ हाम्रो शीर्षक के छ भन्दाखेरि बदला र अक्षमाको आत्माले धेरै जीवनहरू बर्बाद गर्छ, धेरै धेरै जीवनहरू बर्बाद गर्छ, एकदमै धेरै जीवनहरू बर्बाद गर्छ। अब्सालोम र योआबको बारेमा पहिले अलिकति हेरौँ हामी। एब्सालोम र योआबको रिलेसन। दाउदका दुई दिदीहरू, एउटा अबिगेल अनि एउटा सरुया। अबिगेलपट्टि दाउदको भान्जो चाहिँ अमासा थियो, जो चाहिँ अब्सालोमले जसलाई चाहिँ सेनापति बनाएको थियो। किनभने पुरा इजरायलको सेनापति योआब चाहिँ दाउदको पछि लागेर निर्वासनमा जङ्गलमा भागेको कारण उसको बदलामा चाहिँ अमासालाई सेनापति बनाएको थियो, जो चाहिँ योआबको कजन थियो, सायद सेकेन्ड कजन होला। अनि योआब, अब एब्सालोम चाहिँ योआबको मामाको छोरा थियो, दाउदको छोरा। यिनीहरूको रिलेसन त्यस्तो थियो। अनि उनीहरूको बिचमा हामी त्यति धेरै खटपट पाएको हामी पाउँदैनौँ। तर योआब आफैमा एउटा एकदमै एग्रेसिभ मान्छे अनि एकदमै हाई टेम्परको मान्छे, प्रोभोकेटिभ मानिस थियो। ऊ सानो कुरालाई ठुलो, कुनै पनि आफ्नो विरुद्धको कुराहरूलाई पर्सनलाइज गर्ने मान्छे थियो। कुनै पनि समस्यालाई जब हामी व्यक्तिगत बनाउँछौँ त्यसले हामीलाई समस्या ल्याउँछ। योआब सेनापति थियो। योआबको धेरै इज्जत बढेको थियो, किनभने 7 वर्ष योआबले दाउदले 7 वर्ष हेब्रोनबाट शासन गर्दा योआब नै थियो उसको मुख्य सिपाही, के अरे सेनापति। अनि अझ इजरायलमा आएपछि उसले धेरै लडाइँहरू जित्यो। अब्नेरलाई पनि उसले तहलायो। उसको इज्जत एकदमै बढेको थियो, मानिसहरू एकदमै उसँग डराउँथे। त्यसले गर्दा ऊ एक प्रकारको एकदमै आउट अफ कन्ट्रोल जस्तै थियो कि राजा पनि, दाउद पनि डराउँथ्यो योआबसँग। म तपाईँलाई अहिले भन्छु कहाँनिर दाउदले त्यो भन्छ भनेर। अनि यस्तो अवस्थामा योआबको लागि सानो पनि कुराहरू ठुलो इज्जत प्रतिष्ठामा आँच आएको भान हुन्थ्यो। अब यहाँ तपाईँले पाउनुहुन्छ दोस्रो सामुएल 14 अध्यायमा, दाउदको 13 अध्यायमा हामी पाउँछौँ दाउदले चाहिँ साउललाई के अरे दाउदले एब्सालोमलाई साह्रै मिसिङ गर्छ, किनभने ऊ सेकेन्ड इन लाइन थियो राजा हुनुमा, किनभने एम्नोन त मरिगयो। एम्नोन मरेर गएपछि अब क्राउन प्रिन्स त एब्सालोम नै भएको थियो। त्यस कारणले गर्दा ऊ भागेर जाँदा उसलाई एकदम मिसिङ भइरहेको थियो। योआबले त्यो बुझेर हरेक किसिमको षड्यन्त्र गरेर एब्सालोमलाई क्षमा दिलाएर वापस ल्याउँछ, तर दरबारमा चाहिँ उसलाई आउन दिँदैन। तपाईँलाई भनिदिउँ, एब्सालोमले दाउदलाई सम्मान गर्दैन थियो, न त माया नै गर्थ्यो बाबुलाई। किन भन्दाखेरि जब एम्नोनले तामारलाई रेप गर्यो, बलात्कार गर्यो, दाउदले थाहा पायो। दाउदलाई साह्रै रिस उठ्यो र पनि उसले एम्नोनलाई केही पनि कारवाही गरेन। दाउद चुपचाप बसे। एब्सालोमको एक्सपेक्टेसन पक्का पनि बाबुले एम्नोनलाई कारवाही गर्नेछ, बहिनीलाई उठाउनेछ, उसले त्यो सोचेको थियो। तर राजाले त्यो गरेन। एम्नोनलाई केही वचन भएन, तामारलाई पनि केही गरेन। अनि यो चोट चाहिँ एब्सालोमले व्यक्तिगत बनाएको थियो। कुनै पनि समस्या परिवारमा होस् चाहे जेसुकैमा होस्, यदि हामीले त्यसलाई व्यक्तिगत बनायौँ भने त्यसले हामीलाई समस्यामा अवश्य पनि ल्याउँछ। अनि यो भएको कारणले गर्दा उसले दाउदलाई पनि कसरी दाउदको राज्य हडपने ऊ ठुलो दाउमा, त्यस कारण उसले धेरैपल्ट दाउदकोमा विभिन्न के अरे इजरायलको विभिन्न क्षेत्रदेखि आउने मान्छेहरू, मुद्दा मामलामा आउने मानिसहरूलाई ढोकामा उसले भेट्थ्यो। अनि उसले तिनीहरूको मन जित्ने काम गर्थ्यो। ए तपाईँको मुद्दा राम्रो रहेछ, तर खै त अब न्याय तपाईँले पाउनुपर्ने, न्याय गरिदिने मान्छे छैन, राजाले राखेको छैन भनेर आफूलाई जहिले पनि एक्सपोज गर्थ्यो हैन। त्यहाँ उसले चाहिँ मानिसहरूको मन जित्ने, सहानुभूति देखाएर मानिसहरूबाट हैन उनीहरूको अभिमत जित्ने उसको प्रयास थियो। उसले गरिरहेको थियो यो काम। राजा अनभिज्ञ थियो जस्तो लाग्दैन मलाई, कोही पनि अनभिज्ञ थिए जस्तो लाग्दैन मलाई। अनि तर योआबले एब्सालोमलाई राजाकोमा लगेको थिएन। उसले धेरैपल्ट बोलायो, धेरैपल्ट बोलायो, तर एब्सालोम गएन, ए योआब गएन। अनि उसले के गर्छ त, आफ्नो नोकर चाकरलाई दोस्रो सामुएल 14 को हैन 14मा के गर्छ भने आफ्नो राजा आफ्नो बारीको छेउमा योआबको बारी हुन्छ। उहिले राजाले सेना भारदारहरूलाई तलब दिँदैन थियो, जागिर दिन्थ्यो, राम्रो राम्रो जग्गाहरू दिन्थे। अनि त्यसको कमाइ उब्जनीबाट चाहिँ आफ्नो जीविका भारदारहरू चलाउँथे। राजाबाट आउने कुरा चाहिँ बक्सिस मात्र थियो, तलब हुँदैन थियो। योआबलाई राम्रो जग्गा दिएको रहेछ जो एब्सालोमको खेतको छेउमा थियो। त्यहाँ जौँ एकदमै पाकिरहेको थियो। उसले भन्यो जाऊ त्यो योआबको खेतमा आगो लगाइदेऊ। अनि आगो लगाइदिएपछि आगो लगाइदिन्छ। अनि आगो लगाइदिएपछि चाहिँ योआब आउँछ। योआब चाहिँ एब्सालोमको घरमा जान्छ। किन तिम्रो नोकरले मेरो बारीमा आगो लगाइदियो भन्दा एब्सालोमले भन्छ, तिमीले किन, मैले तिमीलाई बोलाएको त, त्यत्रो बोलाउँदा किन आएनौ, मलाई राजाकोमा लैजाऊ भनेको होइन। एब्सालोम सेनापतिलाई यो एउटा ठुलो, उसले एब्सालोमलाई केही गर्न सक्दैन थियो, किनभने राजाले उसलाई क्षमादान दिएर उसलाई राजाले ल्याइसकेको थियो। यो एउटा तितोपना, एउटा व्यक्तिगत व्यक्तिगत रिसिबी योआबले अब्सालोमको विरुद्ध पालिरहेको थियो। र यहाँनिर हरेक गोप्यमा रहेको, हृदयमा रहेको तितोपनाले यसको समयको अन्तरालमा धेरै समस्याहरू ल्याउँछ, धेरै समस्याहरू। तपाईँले याद गर्नुभएको होला, कति मानिसहरूले अरूको बारेमा एकदम हृदयमा सानोतिनो कुरा भए पनि राखिरहेको हुन्छ। यसले उसको सोचाइमा असर पारिरहेको हुन्छ र त्यो व्यक्तिको बारेको बुझाइमा पनि उसलाई समस्या आइरहेको हुन्छ, उसले राम्रो बुझ्न सक्दैन। योआबको बारेमा पनि त्यही भयो। योआबले कहिले पनि अब्सालोमलाई राम्रो देख्न सकेन उसले। अझ राजाले उसलाई क्षमा दियो। अब राजाको कचहरीको अगाडि, गेटको अगाडि उभिने भयो अब्सालोम। त्यसले दाउद योआबलाई धेरै पेलिरहेको थियो। अनि त्यहाँ लडाइँ भयो। अब जङ्गल, राजा दाउद जङ्गलमा छ। अहितोपेलले सल्लाह दिएको थियो, त्यो रिजेक्ट भयो। अब हुसैको सल्लाह चाहिँ अहितोपेलको सल्लाहलाई हराउने थियो, दाउद राजालाई राहत दिने खालको थियो। अब सेना लिएर अब्सालोम गयो। अनि दाउदले चाहिँ आफ्नो सेनाहरूलाई 3 भागमा बाँड्छ। तपाईँले दोस्रो सामुएल 14, 15, 16, 17, 18 पढ्नुहोस्। मैले स्क्रिप्चर कोट नगरी भन्दैछु, यो सबै कुरा त्यहाँ त पाउनुहुन्छ। तिनजना कप्तानहरूमा बाँडिदियो। अनि एक भाग उसले आफूसँगै राख्यो सिपाहीहरू। अनि तिनीहरू गयो। अनि उनीहरूलाई के भन्यो भने राजा दाउदले दोस्रो सामुएल 18:5 अब एकदमै लडाइँ, एकदम लडाइँ ठुलो भयो, लडाइँ एकदमै चर्केर गयो। त्यहाँ दुवैपट्टिका सेनाहरू आम्ने सामने परे। अब लडाइँ एकदमै लडाइँ बढेर गयो। अनि यो लडाइँमा के भन्छ भने तपाईँको, तब सेना इजरायलीहरूको विरुद्धमा लडाइँ गर्न गयो, दाउदको सेना। अनि लडाइँ एफ्राइमको वनमा भयो। त्यहाँ दाउदको मानिसहरूको सामुने इजरायलीहरू परास्त भए। अनि यति ठुलो सङ्घार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। हेर्नुहोस्, बाबु छोराको लडाइँमा 20,000 मानिस मारिए। अनि त्यो 20,000 मानिस त्यहाँ मारियो भने लडाइँ चारैतिर फैलियो। अनि वनमा नष्ट भएकाहरू तरवारले मर्ने मानिसहरूभन्दा पनि धेरै थिए। 20,000 त तरवारले मरे, तर वनमा नष्ट भएकाहरू, अङ्ग्रेजी बाइबलमा फरेस्ट स्वालोड भनेको छ। Forest swallowed more than 20,000, more than those were killed by sword भन्छ होइन। तरवारले मारिएको भन्दा पनि धेरैलाई जङ्गलले निल्यो भनेको छ। कसरी निल्यो होला? अहिले इजरायलमा जानुभयो भने तपाईँहरूले जङ्गलै देख्नुहुन्न। कार्मेलमा अनि माथि नर्थ लेबनानको बोर्डरमा अलिअलि हामी देख्छौँ। अनि यर्दन नदीको भित्रभित्र माथि साम्बिक जोल यता वारिपट्टि माथि माथि अलिअलि देख्छौँ, तर त्यति देख्दैनौँ। अनि यता ग्यालन हाइटपट्टि अलिअलि देख्छौँ, नभए जङ्गल छैन। तर यहाँनिर आजभन्दा 25-2600 वर्ष अगाडि जङ्गल घना थियो, किनभने दाउद यो राजाहरू पछाडि बेबिलोनियरहरूले कब्जा गरे, के अरे असिरियाले त्यहाँको यहुदीहरूलाई कब्जा गरेर लगे, अनि असिरियाका मानिसहरूलाई ल्याएर त्यहाँ छरिदिए। तिनीहरू देशको माया गरेन, रुखहरू जताभावी ढाले। अनि ग्रिकहरूले शासन गरे, रोमीहरूले शासन गरे। रोमीहरूले वार मेसिन बनाउनको लागि त्यहाँ रुखहरू काटे, जहाज बनाउन, रथ बनाउन। किनभने त्यति बेला पनि पोलिसी थियो, कुनै पनि देशलाई नष्ट पार्नको लागि त्यहाँको भाषा, संस्कृति र सम्पदालाई नष्ट गर्नुपर्छ, त्यहाँको जियोग्राफीलाई। इजरायलमा त्यही भयो। हजारौँ वर्षसम्म विदेशीहरूले शासन गर्दा इजरायलको रुखपात जम्मै खत्तम भयो। त्यो इजरायलीहरूलाई एउटा इजरायलीको बारीमा एउटा रुख चाहिँ उसको हेड ट्याक्स बराबर हुन्थ्यो। उसले 5 सेकेल आफ्नो लागि तिरो तिर्नु पर्थेन, रुखको लागि 5 सेकेल तिर्नु पर्थ्यो। त्यसो भन्दाखेरि रुख किन राख्ने, उसले तिर्न सक्दैन थियो। अनि आफै रुख काटेर उनीहरूले रुखलाई ढाल्थे। यस्तो स्थिति इजरायलमा।
तर त्यति बेला इजरायल कसैको कसैको अधीनमा थिएन। इजरायल स्वतन्त्र देश थियो अनि रुख जङ्गल सम्पदा प्रशस्त थियो। त्यति बेला भिरहरूमा, रुखहरूमा 20,000 भन्दा मानिसहरू धेरै जङ्गलमा मरे, लडेर होला, के भएर होला। हेर्नुहोस्, यो वास्तवमा एब्सालोमको तितोपना, एब्सालोमको अक्षमा, दाजुप्रति अनि बाबुप्रति बदलाको भावनाले जम्मा 50,000 जति मान्छे मरे। त्यो एकै दिनमा लगभग 50,000 मानिस मरे। बदला र तितोपनाले जलेको मानिस अहितोपल, एउटा जसले राजालाई सल्लाह दिँदाखेरि, मानिसहरूले सल्लाह माग्न जाँदा उसले जवाब दिएको कुराहरू परमेश्वरको मुखबाट आएको भनेर मानिसले सोच्थे। यति हाई लेभलको मान्छे थियो, परमेश्वरसँग रिलेसन भएको मान्छे। तर उसले पनि आफ्नो नातिनीको बेइज्जती, नातिनी ज्वाइँको हत्यालाई आफ्नो पर्सनल बनायो, प्रतिष्ठाको मामला बनायो उसले, जसको कारण ऊ आत्महत्या गरेर मर्नु पर्यो। अब अब्सालोम यहाँनिर, अब्सालोमको कारण त्यति मानिसहरू मारिए। राजाले भनेको थियो अब्सालोमलाई चाहिँ केही नगर्नु, तर योआबले अब्सालोमलाई मारे, किनभने अब्सालोमसँग योआबको व्यक्तिगत इस्यु थियो। योआबले मारे अनि त्यो विजय राजा रोए, योआब मारे, योआब के अरे अब्सालोम मारियो भन्दा, अनि त्यो दिनको विजय हार जस्तो भयो। धेरै यहुदी सेनाहरू, दाउदको सेनाहरू फर्केर ब्यारेकमा आएनन्। उनीहरू लाजले, शरमले उनीहरू भित्री भित्री आफ्नो घरतिर भागेर गए। किन? राजाले उनीहरूलाई एब्सालोमलाई नमार्नु भनेको थियो, तर एब्सालोमलाई मारेको कारण उनीहरू राजाको अगाडि उभिनु बडो ठुलो शरम भयो उनीहरूलाई। राजा रोइराखे, खुसी भएनन्। योआबले राजालाई तर्स, तपाईँको निम्ति यिनीहरूले ज्यान दिए र पनि तपाईँको विरुद्धमा हिँड्ने छोराकै निम्ति तपाईँ रुनुहुन्छ, तपाईँको सेना शरममा परेको छ, यिनीहरूले पनि तपाईँलाई छोड्नेछ, गएर सान्त्वना दिनुहोस् भनेपछि दाउद बाहिर निस्के। योआब धेरै पावरफुल थियो अनि योआब आफै रिस, ईर्ष्या, क्रोध, बदलाको भावनाले व्याप्त मानिस थियो। उसले आशा त्यहाँदेखि उनीहरू फर्केर आए अनि उनीहरूको अब अर्को कन्फ्लिक्ट अब्सालोमले सेनापति बनाएको मानिससँग थियो। ऊ टाढोको मानिस थिएन, उसको रिलेटिभ थियो योआबको, उसको ठुली आमाको छोरा थियो अमासा। ऊ सरुयाको छोरा, अबिगेलको छोरा चाहिँ अमासा, अनि दुवै दाउदको दिदीहरू थिए। हेर्नुहोस्, योआबले अमासालाई पनि मारिदियो, अब्नेरलाई मारिदियो, अब्नेरलाई पनि मारिदियो, किनभने अब्नेरले लडाइँमा उसको भाइ आसाहेल जो मृग जत्तिकै कुद्थ्यो अरे बाइबलमा चाहिँ, उसलाई मारेको थियो, उसले बदला लियो। अनि योआब आफै बदलाले भरिएका मानिस थिए। अनि दोस्रो ट्रिजन हुन्छ दाउदको जीवनमा, त्यो चाहिँ अर्को छोराले, अदोनियाले। अदोनिया चाहिँ हाग्गितको छोरा थियो। उसले देख्यो ऊ पनि नाश भयो, उसको दाजु एब्सालोम पनि खतम भयो, अब राजा हुने लाइन उसको हो। त्यस कारण उसले मिलाउन थाल्यो। उसले पनि एब्सालोमले जस्तो भित्री भित्री षड्यन्त्र गर्न थाल्यो, षड्यन्त्र गर्न थाल्यो। अनि उसलाई जसरी एब्सालोमलाई अहितोपेलले सहायता गरे, त्यसरी दुईटा मानिसले अदोनियालाई सहायता गरे। को भन्दा अबियाथार पुजारी, जो चाहिँ दाउद जङ्गलमा घुमी हिँड्दाखेरि उसले भेटाएर पुजारी बनाएको व्यक्ति, लगभग 37 वर्ष पछाडि, लामो समय हो, 37 वर्ष पछाडि सँगसँगै हिँडेपछि यो पुजारी अदोनियाको साथमा लाग्छ। अनि योआब जो सेनाकै एकदमै सर्वोच्च कमान्डर हो, दाउद पछाडि ऊ हो, उसले दाउदको यति लामो सेवा गरेपछि योआबलाई कुनै कुराको कमी थिएन, तर यो मान्छे पनि अदोनियाको पछि लाग्छ। यी दुईजनाले अदोनियालाई लगेर राजा बनाउँछ। हेर्नुहोस्, अनि के यिनीहरूको इस्यु के छ त भन्दाखेरि हामीले दोस्रो सामुएल 3:39मा अलिकति हामी हेरौँ। किन मैले तपाईँलाई भनिसकेँ, योआब त्यति प्रतिष्ठित व्यक्ति, हाई टेम्परको अनि प्रोभोकेटिभ अनि सर्ट टेम्पर, प्रोभोकेटिभ अनि एकदमै एम्बिसियस अनि एकदम एम्बिसियस अनि पावरमा भएको मान्छेलाई सानो कुरा पनि इन्डिभिजुअलले त पर्सनल अफेन्सको रूपमा लिन्छ। हेर्नुहोस्, कलिसियामा अथवा कुनै लिडर्सहरू कुनै कसैलाई अलिकति सानो कुराले पनि धेरै चोट लाग्छ, धेरै चोट फिलिङ गर्छ, धेरै चोट। योआबलाई के भनेको थियो राजाले? राजाले आफ्नो मानिसहरूलाई त्यो अबनेर मारिएको बेलामा मानिसहरूले यो कुरा बुझे कि तिनीहरू समद राजाले गरेको सबै कुरामा तिनीहरू प्रसन्न थिए। त्यो अबनेर मारिनुमा राजाको हात छैन भनेर उनीहरूले चाहिँ बुझे। अनि यो सबैको मार्ने दोष कसलाई गयो त? योआबलाई गयो। राजाले के भन्छ? त्यस दिन इजरायलका सबैले नेरको छोरा अबनेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। 38मा राजाले आफ्नो मानिसहरूलाई भने, इसरायलमा आजको दिन एकजना योद्धा, एकजना महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ? अबनेरलाई त्यति उनले प्रशंसा गर्छ योआबको अगाडि। यो मार्ने योआबै हो फेरि। अनि के भन्छ, म अभिषिक्त राजा भए तापनि सरुयाका यी निर्दयी छोराहरूको सामुन्ने, किनभने उसको त भान्जाहरू पर्यो नि त, कतिपल्ट भान्जाहरूलाई भतिजोहरूलाई अलिकति हामी कहिले अलिअलि पेलेर पनि बोल्छौँ नि त, तर हाम्रो भतिजो भान्जाहरू त्यस्तै किसिमको महत्वाकाङ्क्षी, सर्ट टेम्पर अनि प्रोभोकेटिभ छन् भने तिनीहरूले पक्का पनि पर्सनल्ली लिन्छ, यो अफेन्सको रूपमा लिन्छ। योआबले लियो। यो निर्दयी सरुयाका यी निर्दयी छोराहरूको सामुन्ने म कमजोर र शक्तिहीन छु, शक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए। परमप्रभुले दुष्ट काम गर्नेहरूलाई त्यसको योग्यको फल प्रतिफल देऊन्। एक प्रकारले तिनीहरूलाई के हुनेछ भन्ने कुरा दाउदले इन्डाइरेक्टली डिसिजन पनि गर्यो। के त्यो कुरा योआबले त्यसै थामिराख्छ? राष्ट्रको एउटा मिलिटरी मेसिनको चाहिँ चिफ अफ स्टाफ हो योआब। योआबले पनि लिइरहेको थियो राजाको, उसलाई थाहा थियो राजाले मलाई मन पराउँदैन भनेर। अनि ऊ राजा बन्न पनि सक्दैन, राजा बन्न सक्दैन। उसलाई थाहा छ दाउद परमेश्वरद्वारा अभिषिक्त भएको राजा हो। दाउदलाई 3पल्ट अभिषेक गरिएको छ, सामुएलले अनि हेब्रोनमा अनि इस्राएलमा 3पल्ट राजा अभिषेक गरिएको। सामुएलले परमेश्वरद्वारा, हेब्रोनमा यहुदाकाहरूले अनि इजरायलमा सबै कुलले फेरि पनि राजा ने तीनपल्ट राजा नियुक्त अभिषेक गरिएको राजामाथि उसले के गर्न सक्दैन, उसलाई थाहा छ। तर के गर्न सक्छ? राजाकै छोराहरूलाई उठाएर राजालाई उल्ट्याउन सक्छ। योआबको कूटनीति। त्यस कारण अदोनियापट्टि लाग्यो। अनि दाउद 70 वर्ष पुगेको थियो। अनि 70 वर्षमा दाउद एक तरिकाले चिसिसकेको थियो। अनि अब योआबको इस्यु त्यो भयो, अबियाथार किन दाउदको पछि, दाउदको विरुद्धमा उठ्यो? जबकि दाउदले अबियाथार भागी हिँड्दाखेरि, जङ्गलमा भागी हिँड्दाखेरि अबियाथारको बाबु अहिमेलेक, जसलाई नोदको दोएग भन्ने साउलको गोठालाले मारेको थियो। अनि त्यसरी शरण दिएको थियो। किन अबियाथार चाहिँ 37 वर्षसम्म दाउदको जङ्गल मङ्गलमा दरबारमा पुजारी गर्ने मान्छे, पुजारीको सेवा पाउने मान्छे किन चाहिँ दाउदको पछि लाग्यो? अलिकति हामी हिस्ट्री हेरौँ। यहाँनिर तपाईँले पहिलो सामुएल 20:22 हेर्नु भने थाहा पाउनुहुन्छ। पहिलो सामुएल 20:22 ए 22:22 रहेछ। तब दाउदले तिनलाई भने, सबै मारिए, अबियाथारको सबै मरे, अहिमेलेकका अब्याथार नभएको एकजना छोरा चाहिँ भागेर दाउद कहाँ गए। साउलले कसरी परमप्रभुका पुजारीहरूलाई मारे सो कुरा तिनले दाउदलाई बताइदिए। तब 20 देखि पढे हजुरहरू। तब दाउदले तिनलाई भने, त्यस दिन एदोमी दोएग त्यहाँ थियो, त्यसले साउललाई भन्ला भन्ने मलाई थाहा थियो, तिम्रो पिताको सबै जहानका मृत्युको कारण मै भएँ। I am responsible for all your family. 70 जना मारियो। दाउदले रियलाइज गर्यो, I am guilty of massacre of 70 priests of God. दाउदले रियलाइज गर्यो, आफूलाई गिल्टी फिलिङ लाग्यो। उसले भन्यो, तिम्रो बाबु अहिमेलेकका सबै खानदान मारिएको परिवारका खानदानहरूको दोषी म छु। तिमी मृत्युको कारण यसो, मृत्युको कारण मै भएँ, तिमी यहाँ मसँग बस, नडराऊ, तिम्रो प्राण लिन खोज्नेले मेरो प्राण पनि लिन खोजेको छ, तिमी मसँग सुरक्षित रहनेछौ। अब्याथारका सारा सन्तान नाश भए, सारा उसको बाबु, काकाहरू, भतिजो, भाइ भतिजोहरू, आफ्नो भाइहरू, दाजुहरू सब मारियो। अब्याथार मात्रै एक्लै रहेको थियो। 37 वर्षमा अब्याथार एली पुजारीको कुलबाट आएको थियो। एली पुजारीको कुल श्रापित भएको थियो परमेश्वरले। तेरो खानदानमा कोही पनि पुजारी हुन पाउने छैन, प्लस कोही पनि वृद्ध हुन पाउने छैन। पुजारी पदको लागि तिनीहरू तडपिनु पर्नेछ, भिख माग्नु पर्नेछ भने श्राप आइसकेको थियो। परमेश्वरको स्तुति होस्। दाउदको भलोपनमा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। दाउदले अब्याथारलाई आफ्नो पर्सनल पुजारी बनाएर हिँडायो। तर यो अब्याथारले के गर्यो? बदला लियो। दाउद बुढेसकालमा दाउद ओछ्यान लागेको छ। दाउदको जिउ तताउनको लागि सबै इजरायलको सबैभन्दा सुन्दरी 16-17 वर्ष पुगेको सुनम्मीलाई लिएर दाउदसँग सुत्नुपर्छ उसको जिउ तताउनको लागि। दाउद अब एकदमै प्यारलाई जस्तो भएको छ। यही हो अवसर। अब दाउदलाई तहलाउने अवसर यही हो। योआब र अब्याथार अदोनियापट्टि लाग्छ, अदोनियापट्टि लाग्छ। हेर्नुहोस् त, इस्यु बदलाको भावना। यो योआबले क्षमा दिएको भए, अब्याथारले दाउदलाई क्षमा दिएको भए, तितोपना हटाएको भए उनीहरूको अन्त त्यस्तरी नराम्रो हुने थिएन। योआबलाई सुलेमानले मार्ने दण्ड दिन्छ। ऊ वेदीको सिंह समात्छ अनि तिमी आऊ भन्दाखेरि भन्दा म यहीँ मर्छु, अनि बनायाले उसलाई मार्छ। अब्याथारलाई सदोकले रिप्लेस गर्छ। तिमीले मेरो बाबुको अगाडि धुप बालेको कारण पुजारी तिमीलाई म केही गर्दिनँ, तर तिमी निस्केर जाऊ। अब्याथार जान्छ, उसलाई सदोकले रिप्लेस गर्छ, उसको पुजारी पद गुमाउँछ। जस्ट 2 जेनेरेसन अगाडि मात्र त्यो श्राप उनीहरूमा आएको थियो। हेर्नुहोस्, अक्षमा र तितोपनाले तपाईँ र मेरो जीवनमा ठुलो भूमिका खेल्छ। हामीलाई उँभो लाउनु होइन, उँधो लाउन। तपाईँ र मैले हेर्नुहोस्, आजभोलि हामी क्षमा किन दिन सक्दैन आज? किनभने हाम्रो विरुद्धमा बोल्ने, हामीलाई हाम्रा बेइज्जत गर्ने, हाम्रो खुट्टा तान्ने, हामीलाई दोष दिने मानिसहरूलाई हाम्रै अगाडि परमेश्वरले दण्ड दिएको हामी हेर्न चाहन्छौँ। हाम्रै अगाडि उनीहरूको दुर्गति भएको हेर्न चाहन्छौँ। त्यो कारण हामी क्षमा दिन सक्दैनौँ, बदलाको भावनाले भरिन्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले बदला नलेऊ, बदला लिने मेरो काम हो, बदला लिने काम मेरो हो भन्नुहुन्छ। तर आज धेरै क्रिस्चियनहरूले हामी बदला लिन अगाडि बढ्छौँ। हामीलाई नराम्रो भन्ने मानिसहरूलाई नराम्रो भन्छौँ। बाइबलले भन्छ, तिम्रो शत्रुलाई खुवाऊ, तिमीलाई सताउने मानिसहरूलाई को निम्ति प्रार्थना गरिदेऊ, तिमीलाई खेदो गर्नेको लागि प्रार्थना गरिदेऊ। तर हामी त्यसो गर्छौँ र गर्दैनौँ नि। फेसबुकमा हेर्नुहोस् त, के के खालको क्रिस्चियन सञ्जालहरू बनाएको छ, के के जागरण, के के सञ्जाल बनाएको छ। आमामामा, कति साह्रो लेखेको हुन्छ। प्रभुले हामीलाई त्यसरी सिकाउनु भएन, तिम्रो दाहिने गाला पड्काइदियो भने देब्रे गाला थापिदियो भन्छ। खराबीको बदला खराबी नगर भनेर बाइबलले भन्छ। त्यो वचनमा हामी जिउने मानिसहरू हौँ। तितोपना र बदलाको भावना लिएर बस्यौँ भने त्यसले अरूलाई भन्दा त्यसले सबैभन्दा पहिले हामीलाई जलाउँछ, हामीलाई जलाउँछ। त्यसकारणले तितोपना र अक्षमा परमेश्वरले हामीलाई भन्नुभएको वचनको विरुद्धमा जान्छ। प्रियहरू, हामी परमेश्वरको छोराछोरी हौँ। यदि हामीले अरूलाई क्षमा दिँदैनौँ भने हामीले परमेश्वरसँग हाम्रो आफ्नो पापको क्षमा माग्ने लिगल बेस गुमाउँछौँ, वैधानिक स्थान गुमाउँछौँ। येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, हे स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, स्वर्गमा चाहिँ तपाईँको इच्छा पृथ्वीमा पुरा होस्। अनि के भन्नुहुन्छ? आजको दिनभरिको रोटी हामीलाई दिनुहोस्। अनि उहाँले कन्टेक्स्ट चेन्ज गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गऱ्यौँ त्यसरी हाम्रो अपराध क्षमा गर्नुहोस्। यसलाई प्याराफ्राज गर्दा, एक्सप्लेन गर्दाखेरि यो अर्थ आउँछ, यदि हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेनौँ भने हाम्रो अपराध पनि क्षमा नगर्नुहोस् भन्ने अर्थ आउँछ। त्यसको मतलब के हो त? हामीले हाम्रो अपराधीहरूलाई, हाम्रो विरोधीहरूलाई, हाम्रो विरुद्धमा बोल्नेहरू, हामीलाई बेइज्जत गर्नेहरू, हामीलाई फसाउनेहरू, हामीलाई थुन्नेहरूको विरुद्धमा हामी उनीहरूलाई क्षमा दिएनौँ भने परमेश्वरलाई, परमेश्वर मैले पाप गरेँ, म चुकेको छु, मलाई क्षमा दिनुहोस् भन्ने अधिकार गुमाउँछौँ। आज धेरै यस्ता क्रिस्चियनहरू छौँ। आज चर्चमा हेर्नुहोस्, कति पर्सेन्ट क्रिस्चियनहरू क्षमाशील छ, कति पर्सेन्ट क्षमाशील होला? त्यसकारण हामी क्षमाशील हुन आवश्यक छ। हेर्नुहोस्, यो अक्षमा र तितोपनाले बाइबलमा धेरै राम्रा राम्रा मानिसहरूले ज्यान गुमाए। उनीहरूले ज्यान मात्र गुमाएन, परिवार गुमाए। आज तपाईँहरू मेरो निम्ति यो हामी क्षमाशील हौँ। हाम्रो विरोधीहरूलाई, हाम्रो अगुवाहरूलाई क्षमा दिउँ। कतिपल्ट अगुवाहरूले पुलपिटबाट बोल्छन्, हामी त्यसलाई व्यक्तिगत रूपमा लिन्छौँ। बाइबलमा परमेश्वरको वचन दुई धारे तरवार हो। त्यसले प्रुनिङ गर्छ, काँटछाँट गर्छ, फल ल्याओस् भनेर। यदि हामीले प्रभुको चेस्टाइजमेन्टलाई, खप्कीलाई हामीले सकारात्मक रूपमा लियौँ भने मात्र हाम्रो जीवनमा फल फल्छ। के प्रभुले सिधै स्वर्गबाट बोल्नुहुन्छ त? बोल्नुहुन्न, उहाँको वचनबाट बोल्नुहुन्छ। अनि हामी वचन पढ्दैनौँ, नपढेपछि कोद्वारा बोल्नुहुन्छ त? पुलपिटद्वारा उहाँ बोल्नुहुन्छ, उहाँका जनहरूद्वारा बोल्नुहुन्छ। तर हामी सुध्रिनुको बदला त्यो काँटछाँट गर्न आएको परमेश्वरको वचनको काँटछाँटलाई स्वीकार नगरेर हामी त्यो वचन बोल्ने मानिसको विरुद्धमा खनिन्छौँ। हामी चर्च छोड्छौँ, चर्च छोडेर अर्कै चर्चमा जान्छौँ। चर्च फेरेर तपाईँको जीवन बदलिँदैन। परमेश्वरको वचन स्वीकार गरेर, पश्चाताप गरेर तपाईँको जीवन बदलिन्छ। धेरै लाग्छ चर्च बदलियो भने उनीहरूको जीवन राम्रो हुन्छ, मलाई लाग्दैन त्यस्तो। चर्च बदलेर तपाईँको जीवन बदलिँदैन। तपाईँले परमेश्वरको वचनद्वारा तपाईँको जीवन बदलिन्छ, चर्चले बदल्दैन। त्यस कारणले गर्दा हामी क्षमाशील हुनु। हामी अगुवा पास्टरले पनि हाम्रो छिमेकी, हाम्रो अरू अगुवा पास्टर साथीहरूको लाई क्षमा दिनुपर्छ यदि हामीलाई कुनै किसिमको अफेन्सिभ कुराहरू आएको छ भने। किन हामी सहयात्रीहरू हौँ, सहकर्मीहरू हौँ। हामी सबैले परमेश्वरको राज्यको सेवा गरिरहेका छौँ। हामी क्षमाशील हुन आवश्यक छ। जब हामी क्षमाशील हुन्छौँ, जीवन हामीद्वारा बाहिर निस्कन्छ, अभिषेक बाहिर निस्कन्छ। हेर्नुहोस्, पवित्र आत्माको दान वरदानमा तपाईँले आकाश पाताल जोडेर हिँड्नु भएको होला, अन्य भाषा बोलेर तपाईँले थर्काउनु भएको होला, तर क्षमाशील हुनुहुन्न भने, तपाईँ ईर्ष्या र तितोपनाले अक्षमाले भरिनु भएको छ भने त्यसले के फाइदा दिँदैन।
हामी के हुन्छौँ? सिम्बल हुन्छौँ। सिम्बल भनेको झ्याली हुन्छ, झ्याली घन्टी हुन्छौँ हामी। झ्याली र घन्टीको चर्को आवाज परमेश्वरलाई मन पर्दैन। मैले अस्तिको दोस्रो सेसनमा भनेको छु, परमेश्वरलाई मन पर्दैन। हामी राजकीय पुजारीहरू हौँ, परमेश्वरलाई सत्य र आत्मा पुज्ने मानिसहरू हौँ। त्यसकारण अब त्यति बेलाको व्यवस्थाको प्रधान पुजारीको लुगाको घेरामा सुनको दारिम र सुनको घन्टी हुन्थ्यो। घन्टी साह्रो नबजोस् भनेर त्यहाँ सुनको दारिम हुन्थ्यो। किन परमेश्वरलाई चर्को आवाज मन पर्दैन। दान वरदानको चर्कै परमेश्वरलाई मन पर्दैन। अन्यथा नलिनुहोस्, धेरै विश्वासीहरू लाग्छ दान वरदानको एकदमै चर्का चर्की चाहिँ परमेश्वरलाई मनपर्छ। नो, दान वरदान विश्वास गर्ने विश्वासीको लागि नर्मल कुरा हो। तपाईँहरू किन दान वरदान विश्वासद्वारा आउने कुरा हो। तर आत्माको फल आज्ञा पालन र त्यसको वचनको अभ्यासद्वारा फल्ने हो। त्यसकारण दान वरदानलाई परमेश्वरले मिठो, सुहाउँदिलो, मधुर बनाउनको लागि उहाँले आत्माको फल दिनुभएको छ। 9वटा आत्माको, पवित्र आत्माको दान वरदानमा 9वटा आत्माको फल। एउटा पवित्र आत्माले, हेर्नुहोस्, दान वरदान तपाईँले रोज्ने कुरा होइन। पावलले भन्छ इच्छा गर, अगमबानी बोल्ने इच्छा गर भन्छ, इच्छा गर। तर होलसम्म उहाँले, तपाईँले सुरुमै पढ्न पाउनुहुन्छ, उहाँले पवित्र आत्माले आफ्नो इच्छा अनुसार दिनुहुन्छ भनेर लेखेको छ। दान वरदान इच्छा अनुसार दिनुहुन्छ, तर आत्माको फल उहाँको इच्छाद्वारा तपाईँको जीवनमा फल्ने होइन। त्यो तपाईँको आफ्नो समर्पण, आज्ञा पालन र परमेश्वरको वचनको अभ्यासद्वारा तपाईँको जीवनमा फल्ने हो। जब तपाईँले फलाउनुहुन्छ चर्को त्यो दान वरदान, आत्माको फल बेगरको दान वरदान तपाईँको आत्मिक कात्रो बन्न सक्छ। हामी सुनेको छौँ धेरैपल्ट, आयो कम्ती अन्य भाषा बोल्छ तर व्यवहार हेर न, व्यवहार भनेर कति भन्छ। हेर त्यसले, त्यो मान्छेले बिरामी निको पार्छ यीशुको नाममा, तर उसको लाइफ त खतरा छ भन्छ। ओ उसले त अगमबानी बोल्छ, अगमबानी बोल्छन्, तर उसको जीवन त खतम छ भन्छ। हेर्नुहोस्, त्यो के हो त? आत्मिक कात्रो तयार हुँदैछ। प्रियहरू, हामी क्षमाशील हौँ, तितोपनाबाट छुटकारा ल्याउँ, अनि त आत्माको फल फलाउँ। दान वरदानहरू सुहाउँदिलो, मिठो, सुवासनीय हुन्छ। त्यसकारण हामी तितोपना र अक्षमाबाट छुटकारा पाउँ। किन तपाईँ र मेरो पछाडि धेरै मानिसहरू छन्, हामीलाई हेरिरहेका छन्, धेरै मानिसहरूले। यदि हामी उहाँको इच्छा र योजना अनुसार जियौँ भने परमेश्वरले त्यो मानिसहरूलाई उहाँको राज्यमा ल्याउनुहुन्छ। परमेश्वरले यहाँहरूलाई आशिष गर्नुभएको। सबैलाई जय मसीह।